सहजै गर्दछ र अन्त्यमा गएर आफैमा लीन गर्दछ। त्यस्ता भगवान परमात्मा विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय, जसले तीनवटा तापलाई नष्ट गर्दछ। त्यो तीनवटा ताप भनेका के हुन् सुन्नु होला ध्यान दिएर आमा बाबाहरू। आदि दैविक ताप, आदि भौतिक ताप र आध्यात्मिक ताप। आदि दैविक ताप भनेको हाम्रो जस्तो 72 सालमा भूकम्प गयो, त्यस्तै कोरोना आयो, दैविक ताप देवताहरूले दिने, कहिले कहिले ठुलो भारी वर्षा हुन्छ, इन्द्र आदि गरेका देवताहरूले बढी वर्षा गरिदिन्छन्, त्यसलाई आदि दैविक ताप भनिन्छ। आदि भौतिक ताप भनेको हाम्रो शरीरमा हुने रोगहरू, कसैका मुटुका समस्या, कसैको प्रेसरको समस्या, कसैको किडनीको समस्या, कसैको क्यान्सर, कसैको ब्लड क्यान्सर आदि इत्यादि जति पनि हाम्रा रोगहरू छन्, यो सबै भौतिक समस्या हो, भौतिक ताप हो। अर्को हुन्छ आध्यात्मिक ताप। संसारमा अरू तापले गर्दै सामान्य दुःख दिन्छन्, तर यो आध्यात्मिक तापले रातभरि निद्रा दिँदैन, व्यक्तिलाई कहिले पनि खुसी दिँदैन। यो वास्तविक मत्सर भनेको नै आध्यात्मिक ताप हो। बाहिरको मच्छरले टोक्यो भने झुल लगाएर सुत्न सकिन्छ अथवा अलाउड लगाएर त्यसलाई समाधान गर्न सकिन्छ, तर भित्रको जुन मच्छरले टोक्दछ त्यहाँनिर कसैले पनि रक्षा गरेर मन शान्त हुँदैन। त्यसलाई भनिन्छ आध्यात्मिक ताप। यो ताप कति बेला हुन्छ? जब जीवको शरीरले काम गर्न छोड्दछ, शरीरले काम गर्न छोड्दछ, अब जताबाट आएको त्यतै फर्किने बेला भएको छ, त्यति बेला यो तापको वृद्धि हुन्छ। यो त्यति बेला 59 डिग्रीमा उम्लिन थाल्छ। यसलाई भनिन्छ आध्यात्मिक ताप। र त्यस्ता तापलाई, तीनवटै तापलाई, तापत्रय विनाशाय, तीनवटै तापलाई, जसलाई मर्नको चिन्ता पनि हुँदैन, जसलाई दैविक तापको चिन्ता पनि हुँदैन, जसलाई भौतिक तापको चिन्ता पनि हुँदैन, जसको चिन्तन गर्नाले कुनै आध्यात्मिक ताप पनि हुँदैन, त्यस्ता भगवान परब्रह्म परमात्मा श्री कृष्णलाई वयम नमः, हामी नमस्कार गर्दछौँ भनेर व्यासको यतापट्टि कृष्णको परिचय पनि दिनुभयो र कृष्णलाई सम्बोधन पनि गर्नुभयो। त्यसपछि दोस्रो श्लोकमा व्यासको परिचय दिएको छ, कस्तो व्यक्तिले रचना गरेको त भागवत। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरभो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानुतोस्मि। जब शुकदेव स्वामी प्रकट हुनुभयो, जन्मनुभयो, जन्मिसकेपछि बाबाले, यिनको जन्म पनि अलिकति अद्भुत खालको छ, पाखराको पाठा जस्तो, जन्मेदेखि दुःख थाल्छ नि पाठाहरू, त्यस्तै चाहिँ उनको जन्मै भयो। जन्म भइसकेपछि बाबाजीको अनुहारमा नहेरिकन अगाडि बढ्न थालेछन्, यिनीछन्। अनि बाबाले छोरो जन्मेर केही गर्ला, उद्धार गर्ला, पुत्रस्य परमो धर्म पितृ उद्धार समो नै भनेको छ। पितृको उद्धार गर्ला भन्ने जन्मेको छोरो त बाबुको मुखमा नहेरिकन हिँड्यो भने पछाडिबाट बारम्बार बोलाउँदै हिँड्नु भएको छ, हे छोरा, हे छोरा, हे बाबु भन्ने बोलाउँदै जानुभएछ। याम प्रव्रजन्त अनुपेत उपेत कृत्यम, जसको व्रतबन्ध आदि कर्म केही पनि भएको थिएन, सानो बाल बच्चा, त्यस्तो बच्चा छोडेर हिँडिदिनु भयो पिताजीको मुखमै नहेरिकन। अनि बाबाले बारम्बार हे छोरा, हे छोरा, हे छोरा भनेर बोलाउँदै जानुभएछ। बोलाउँदा छोरो बोलेन, हे छोरा, हे छोराको प्रति उत्तर ध्वनि आयो। कस्तो ठाउँमा? बन्दको ठाउँमा गएर चिच्याउनु भयो भने त्यहाँ इको आउँछ, पर्वतमा गएर चिच्याउनु भयो भने अथवा ठुलो स्वरले बोलाउनु भयो भने प्रतिध्वनि आउँछ। त्यस्तै पर्वतले प्रतिध्वनि दियो, हे छोरा भन्ने प्रत्युत्तर दियो, तर शुकदेव स्वामी बोल्नु भएन। त्यस्ता बाल वैरागीले वाचन गरेको ग्रन्थ हो यो भागवत भनेर व्यासको परिचय पनि दिनुभयो र भागवतको परिचय पनि दिनुभयो। अब यो नैमिषारण्य नामक क्षेत्रमा सबैभन्दा पहिला वाचन भएको छ। त्यहाँ शौनक आदि ऋषिहरूले प्रश्न गर्नुभएको छ। शौनकको अर्थ गुरुले हिजो बताउनु भएको थियो। शौनकले सुतजीलाई प्रश्न गर्नुभएको छ। त्यहाँ के भन्ने प्रश्न गर्नुभएको छ भने, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्यायी कथा सार मम कर्ण रसायनम। हे व्यास मुनि, हे सुतजी, सूर्य उदय भइसकेपछि अन्धकार हटेर जान्छ। जब सूर्य उदय हुन्छ अन्धकार हटेर जान्छ।
त्यस्तै ज्ञानदाता गुरु यदि अगाडि आउनुभयो भने अज्ञान रूपी अन्धकार पनि हटेर जान्छ। हजुर कस्तो व्यक्ति हुनुहुन्छ भन्दा अज्ञान रूपी अन्धकारलाई नाश गर्ने सूर्य समानको तेजस्वी हुनुहुन्छ। त्यो पनि सामान्य एउटा सूर्य होइन, करोडौँ सूर्य समानको हुनुहुन्छ। त्यसैले हामीलाई हजुरका कथा श्रवण गर्ने इच्छा छ। अब हामीलाई कानहरू लालायित भएका छन्, हामीलाई त्यस्तो रस स्वादन गराउनुहोस् भनेर यस्तो किसिमबाट व्याख्या गर्नुभयो। इह घोरे कलौ प्रायो जीवसासुरतं गता क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यो कलियुगमा जीव कस्तो छ भने एकदमै असुर स्वभावको छ। कस्तो असुर स्वभावको? जसले आफ्नो अस्तित्व चिनेको छैन। आफ्नो अस्तित्व नचिन्नेलाई असुर स्वभावको भनिन्छ, पशुतुल्य मानिन्छ। पशुले मृत्युको नजिकै आउँदाखेरि पनि आफूलाई पत्तो पाउँदैन। जस्तो यहाँहरूले एउटा सानो उदाहरण दिन्छु मैले। यहाँहरूले सर्पले भ्यागुता खाएको देख्नु भएको छ? देख्नु भएको छ? को कोले देख्नु भएको छ? तार उठाउनु त। ए वर्षमा पनि सर्प चराएर बस्नुहुन्छ क्या हो? सर्पले भ्यागुता मुखमा राख्यो अनि के गर्छ भने त्यो सर्पको मुखमा भएको भ्यागुतालाई सर्पले एकैचोटि निल्दैन। सर्पले मुसाले कुनै पनि जीवलाई एकैचोटि निल्दैन, बिरालोले मुसा खेलाइ खेलाइ खान्छ। त्यस्तै किसिमबाट सर्पले पनि भ्यागुतालाई लिएर गएर ढाडमा च्यापेर राखेको हुन्छ, आफ्नो मुखमा राखेर, आधा शरीर बाहिर आधा शरीर भित्र। त्यति बेला त्यो भ्यागुतालाई भित्रको आनन्द हुन्छ, तातो हुन्छ सर्पको मुखमा बसेर। अनि मुख आँ गरेर बाहिर उडिरहेका किरा फटेरालाई टिपेर खाने चेष्टा गर्छ अरे भ्यागुताले। त्यस्तै मानवको मृत्यु कति बेला हुन्छ त्यो त थाहा छैन हामीलाई। हामी कति बेला सिद्धिन्छौँ त्यो थाहा छैन, हिँड्दा हिँड्दा बाटोमा कहिले के हुने त्यो पनि थाहा छैन। त्यही पनि यस्तो स्वभाव छ हाम्रो, त्यो मृत्यु कहिले हो कहिले हो, मानव हजारौँ वर्षको आयु छ मेरो जस्तो गरेर हामी हिँड्छौँ। त्यस्तै खालको असुर स्वभावको यो जीव छ। यो जीवलाई कसरी ज्ञान प्राप्त गर्ने, यो आक्रान्तबाट कसरी उनीहरूलाई ज्ञान दिने, त्यसको विषयमा हामीलाई बताउनुहोस् भन्नुभयो। कसरी हामी शोधन हुन्छौँ, कसरी शुद्ध हुन्छौँ, यो अज्ञान रूपी अन्धकारबाट कसरी शुद्ध प्राप्त गर्छौँ। कृष्ण प्राप्ति कर्म शाश्वत साधनम तद्वदाधुना। अब हामीलाई अरू कुरा होइन, कृष्णलाई प्राप्त गर्ने त्यो साधन भन्नुहोस् त पनि अहिले। कृष्णलाई कसरी प्राप्त गर्न सकिन्छ त्यो बताउनुहोस्। चिन्तामणिर लोक सुखम सुरद्र स्वर्ग सम्पदा। चिन्तामणिले जे कामना गर्यो त्यो परिपूर्ण गर्छ भनिन्छ, तर त्यसले पनि वैकुण्ठ लोक प्राप्त गर्न सक्दैन। चिन्तामणि र कल्पवृक्ष एउटै हो। कल्पवृक्षमा एकजना व्यक्ति गएर शयन गरेछ। ओहो, गर्मीको टाइम, प्रचण्ड वैशाखको गर्मी, एकछिन सुतेछ अनि हावा लाए हुन्थ्यो, मलाई शान्त हुन्थ्यो कि भन्ने सम्झेछ। केही समयपछि मन्द मन्द हावा चल्यो, शीतलता प्रदान भयो, शीतलमा मग्न भएको थियो। ओहो, निद्रा पो लाग्यो, एउटा केही ओछ्याउने कुरा भएदेखि शयन गर्न हुन्थ्यो यहीँ भनेर गुन्द्री अथवा घुम्राणी यहाँहरूले जे भाषाले सम्बोधन गर्नुहुन्छ, उसले त्यही परिकल्पना गर्यो। नभन्दै त्यहाँ एउटा शयन गर्नको निमित्त एउटा आसन पनि आयो, शयन गर्ने आसन, र त्यसमा सुत्यो। ओहो, सुत्न त सुतेँ, यो घनाघोर जङ्गल छ, यदि यता कता कहीँबाट बाघ आयो भने त मलाई त भ्याउँछ यसले त भन्ने कल्पना गरेको, नभन्दै बाघ आएर झम्टेछ। त्यस्तै चाहिँ चिन्तामणि र कल्पवृक्षले फल त दिन्छ, तर उल्टो फल पनि दिन सक्छ, नियन्त्रण गर्न सकिएन भने। तर गुरु भनेको यस्तो चिज हो जसले गुरु यदि प्रसन्न हुनुभयो भने वैकुण्ठम योगी दुर्लभम, योगीहरूलाई पनि दुर्लभ भएको वैकुण्ठ लोक प्राप्त गराइदिनु हुनेछ। त्यसैले हे गुरुदेव, हजुरका मुखारविन्दबाट हामीले यस्तो कथा सुन्न इच्छा राख्छौँ भनेर गुरुलाई यसरी सम्बोधन गर्नुभएछ। हाम्रो गुरुलाई यहाँहरूले भन्नुभएको छ कि नै यस्तो कुराहरू भन्नुभएको छ? बेला बेलामा भनिराख्नुहोस्, गुरुसँग प्रश्न गरिराख्नुहोस्, यहाँहरूले अझै बढी ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अनि यस्तो किसिमबाट प्रश्न गर्नुभयो अनि प्रश्न गरिसकेपछि यसको उत्तर दिन थाल्नुभएको छ। सुतजीले उत्तर कसरी दिनुहुन्छ ध्यान दिएर सुन्नुहोला। प्रीति शौनक चित्ते ते यातो वास्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। जब तिम्रो चित्तमा, तिम्रो मनमा यी कुराहरू आउँछ नि, तब सम्झ तिमी भित्र ईश्वरको वास भइसक्यो। ईश्वर तिमीलाई खोजिरहेको छ, तिम्रो पछाडि लागिरहेको छ, ईश्वर भन्ने कुरा बुझ भन्नुभएछ। जसलाई सप्ताह श्रवण गर्ने इच्छा हुन्छ, पुराण श्रवण गर्ने इच्छा हुन्छ, जसलाई सप्ताहको आयोजना गर्ने इच्छा हुन्छ, त्यो परिवारमा त्यसै त्यो ज्ञान आउँदैन। त्यो त ईश्वरले पछ्याइरहेको हुन्छ उसलाई। यही कुरा बताउनुहुन्छ। भक्त्यो घवर्धनं यच्च कृष्ण सन्तोष हेतुकं तदहं ते विदस्यामि सावधानतया शृणु। अब कृष्णलाई प्राप्त गर्ने भक्तको लागि त्यस्तो साधन मैले बताउँदछु, ध्यान दिएर सुन। काल प्याल मुखाग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। यो काल व्याघ्र रूपी जुन समस्या छ त्यसबाट बच्ने भनेको एउटै साधन छ, त्यो श्रीमद्भागवत। श्रीमद्भागवतम शास्त्रं कलौ किरेण भासितम्। यो कलियुगको लागि त यही श्रीमद्भागवत नै यसको लागि सबैभन्दा ठुलो बलवान साधन हो। भागवत साध्य शास्त्र मात्रै होइन, साधन शास्त्र हो। जसरी नदी तर्नको लागि डुङ्गाको आवश्यक हुन्छ, त्यस्तै किसिमबाट यो जीव संसार रूपी वासनाबाट तर्नको निमित्त भागवत आवश्यक पर्दछ। भागवत सुनेर फ्याट्ट तरेर मोक्ष प्राप्ति मात्रै होइन, विषय वासनाबाट तार्ने हो पहिला त भागवतले, अनि बल्ल पछि तार्ने हो, पहिला त वासनाबाट तार्दछ। त्यसैले एतस्मात् परं किञ्चित् मनशुद्धै न विद्यते जन्मान्तरे भवेत पुण्यं तदा भागवतं लभेत्। पहिला मन शुद्ध हुन्छ भागवत श्रवण गर्नको निमित्त, अनि त्यो मन शुद्ध भइसकेपछि भागवत श्रवण गर्ने अवसर प्राप्त हुन्छ। यो सामान्य अवसरले प्राप्त हुँदैन। अघिल्लो जन्ममा बाबु बाजेहरूको धर्मले, आफूले गरेको पूर्वजन्मको कर्मले, यी कर्महरूले अनि बल्ल हामीलाई भागवत श्रवण गर्ने इच्छा हुन्छ, अनि हामीलाई भागवत श्रवण गर्ने अवसर प्राप्त हुन्छ। नजाने हाम्रो भारद्वाज गोत्रमा हाम्रा पितृहरूले हामीलाई ठुलै गुण लगाएर जानुभएको थियो होला, ईश्वरीय भक्ति थियो होला, अटुट भक्ति थियो होला। त्यसको फलस्वरूप आज यहाँहरूले भागवत श्रवण गराउने अवसर प्राप्त गर्नुभयो। जन्मान्तरे भवेत पुण्यम, जन्म जन्मान्तरको पुण्यको कारणले मात्रै भागवत श्रवण गर्ने इच्छा हुन्छ। हेर्नु संसारमा मान्छे कहाँ कहाँ दोहोरिरहेको छ, कति ठाउँमा दोहोरिरहेको छ। अहिले पनि मान्छे कति आकाशमा दोहोरिरहेको छ, कहाँ कहाँ पुगिरहेको छ। मान्छेलाई फुर्सद छैन, कोही कस्तो ठाउँमा जन्मेको छ, कसैले पशु रूपी जीवनयापन गरिरहेको छ, कसैले नशा रूपी जीवनयापन गरेको छ, यति यति बेला नशा गरेर शयन गरेको छ, उसलाई पनि केही पत्तो छैन। तर यो परिवारले भागवत श्रवण गर्न अवसर प्राप्त गरेको छ। किन प्राप्त भयो त भन्दा जन्म जन्मान्तरको पुण्यको प्रभावले। त्यसैले भागवत श्रवण गर्ने इच्छा प्राप्त हुन्छ, भागवत श्रवण गर्ने अवसर प्राप्त हुन्छ। अब कस्तो भागवत हो? छोटकरीमा मैले आजको भागवतको महत्त्व मात्रै बताउँछु। यो भागवतको महत्त्व के हो त भन्दा यहाँ बताउनुहुन्छ। परीक्षिते कथा वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवस्तत्र समागमन। परीक्षित महाराजलाई श्राप पर्यो। आजका 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर मर्नुपर्ने श्राप पर्यो। ब्राह्मणको ब्रह्म श्राप पर्यो। श्राप परिसकेपछि परीक्षित अब विचलित बने, के गर्ने हो, कहाँ जाने, कसो गर्ने हो। त्यही बेलामा आफ्नो राज्य पुरै सुम्पेर जन्मजयलाई छोरालाई राज्य दिएर अब जान्छु म, यो राज्य त्याग गर्छु, 7 दिनमा मर्नु छ, अब कति मोह गर्ने भनेर परीक्षित जानुभयो। गङ्गाको समीपमा गएर भागवत श्रवण गर्न भनेर पहिला आफ्ना गुरुसँग भेट्नु भएको थियो। गुरुले भागवत वाचन गर्नुभयो। शुकदेव स्वामीले परीक्षितलाई भागवत श्रवण गराउन लाग्नुभएका बेलामा त्यही बेलामा देवताहरू सुधा कुम्भ गृहीत्वैव देवास्तत्र समागमन। सुधा कुम्भ भनेको अमृतको कुम्भ लिएर, घडा लिएर देवताहरू त्यही ठाउँमा आउनुभएछ। आएछन् देवताहरू जहाँ परीक्षितलाई भागवत सुनाउँदै हुनुहुन्थ्यो। अनि शुकदेवलाई नमस्कार गरेर नत्वा वदन सर्वे स्वकार्य कुशला सुरा, आफ्नो कार्यको लागि स्वार्थी देवताहरू आएर परीक्षितलाई भन्न थाले, हे परीक्षित महाराज, राजा परीक्षितलाई हजुरले जति कथा सुनाए पनि यिनी चाहिँ मर्ने नै हुन्, यिनको आयु थपिने वाला छैन। हजुरले जति कथा सुनाए पनि राजा परीक्षित मर्छन् नै, यसमा दुई मतै छैन। तर हामीले लिएर आएको यो अमृत यदि राजा परीक्षितलाई हजुरले पिलाइदिनु भयो, एक थोपा पिलाइदिनु भयो, यिनको आयु वृद्धि हुन्छ यो अमृतको कारणले। त्यसैले अब यी भयभीत भएका राजालाई यो भागवत होइन, यिनलाई अमृतको आवश्यक छ यति बेला, यिनलाई आयु वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसैले यिनलाई।